राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको सक्रियतामा यो केही वर्ष अगाडिबाट सुरु भएको राष्ट्रिय आविष्कार केन्द्रले थुप्रै नवप्रवर्तनका कामहरू गरिरहेको छ। यो नेसनल इनोभेसन सेन्टर अथवा नवप्रवर्तन या आविष्कार केन्द्रको रूपमा सञ्चालन भएको यो आविष्कार केन्द्र यति बेला विभिन्न थुप्रै आविष्कारका नवप्रवर्तनका कामहरू यहाँभित्र भइरहेको हामी देख्न सक्छौँ। त्यति मात्रै नभएर यहाँ विद्यालयबाट, विभिन्न विद्यालयबाट भ्रमण आउने क्रम पनि एकदमै बढेको हामी देख्न सक्छौँ। यहाँनिर धेरै विद्यालयदेखि हरेक विद्यालयहरूले यहाँ ल्याएर विद्यार्थीहरूलाई नवप्रवर्तनका कुराहरू देखाउने क्रम चलिरहेको छ। एउटा विद्यालयबाट गएपछि अर्को यसरी पालो पर्खिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। यस अर्थमा यसले यो शैक्षिक अवलोकन भ्रमणको पनि केन्द्र बनेको छ राष्ट्रिय आविष्कार केन्द्र। हामी पनि यो आविष्कार केन्द्रको थोरै झलक यहाँहरूलाई देखाउनेछौँ।
मेरो नाम चाहिँ दाजाङबु शेर्पा हो।
हजुर,
अनि म चाहिँ यहाँ मेकानिकलमा रिसर्च पनि गर्छु अनि R&D पनि गर्छु।
अहिले केमा खास रिसर्च चाहिँ कस्तोमा गरिराख्नु भएको छ?
एउटा फायर डिहाइड्रेटर बन्दैछ अहिले चाहिँ रिसर्च, अहिले रिसर्च भइराखेको चाहिँ।
ए, तपाईँ चाहिँ विशेषतः हजुर
अनि म राष्ट्रिय आविष्कार केन्द्रमा इन्भल्भ भएर काम गरेको चाहिँ लगभग 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो। हजुर
8 वर्षको अवधिमा थुप्रै प्रोजेक्टहरूसँग जोडिएर काम गर्ने मौका पनि पाएँ।
हजुर,
यसरी नै चल्दैछ। अहिले चाहिँ कफी रोस्टर मेसिन बनाउँदैछु।
ए कफी रोस्टर मेसिन।
हजुर,
हजुर, र विद्यार्थीहरू पनि हामीले यहाँ देख्यौँ, थुप्रै विद्यार्थीहरू आउने जाने गरिरहेको देख्यौँ। दिनमा कति जति विद्यार्थी आउनुहुन्छ? यो त एउटा अध्ययन भ्रमणको केन्द्र पनि बनिसकेको रहेछ होइन?
विभिन्न स्कुल यहाँ नजिक नजिकका काठमाडौँ, भक्तपुर, ललितपुरसम्मका विद्यार्थीहरू घुम्नको लागि आउनुहुन्छ।
हजुर,
अब यति नै भनेर हामीले रेकर्ड राख्ने त त्यस्तो गरेका छैनौँ, तर
तर जे होस् आइरहने क्रम छ।
सामान्यतया आएको दिनमा दुई स्कुल 3 स्कुलसम्मको विद्यार्थीहरू भिजिट गर्न आउनुहुन्छ। हजुरहरू कुन स्कुलबाट हुनुहुन्छ? ल, तपाईँहरूलाई फेरि पनि स्वागत छ। अब यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ तपाईँहरूलाई थाहा छ होला, महावीर पुन भन्ने चिन्नुहुन्छ है। तपाईँहरूले युट्युबमा, फेसबुकमा हेरिरहनु भएको छ होला, उहाँले सञ्चालन गर्नुभएको। अनि यो चाहिँ कसरी सञ्चालन भइराखेको छ भन्दाखेरि जनताबाट उठेको चन्दाबाट अर्थात् पब्लिक फन्डबाट सञ्चालन भइराखेको एउटा अर्गनाइजेसन हो। यसले चाहिँ हामी जस्तो बेरोजगार होइन, अलिअलि पढेको, सामान्य पढेको, पढ्दै नपढेको सबै खालको मानिसहरूलाई चाहिँ काम गर्ने एउटा प्लेटफर्म दिएको छ। आफूले जानेको सिपहरू यहाँनिर प्रस्तुत गर्ने अनि त्यसलाई तिखार्ने अनि पछि आफूले व्यवहारमा लागू गरेर आय स्रोत, आम्दानीको स्रोत बनाउने त्यस्तो खालको प्लेटफर्म हो है। चारवटा प्रोडक्टहरू चाहिँ यहाँ हामीले उत्पादन गरेको, जस्तो यो कल्पा प्रोडक्सन भयो है, यो जामहरू भयो, अनि यो कफीहरू छ। यी प्रोडक्टहरू चाहिँ हामीले यहीँ उत्पादन गरेर बेच्नको लागि राखेको। अब यो चाहिँ हामीहरू उत्पादन पनि गर्छौँ र यहीँ बेच्छौँ।
यो उत्पादन पनि यहाँ नै हुन्छ।
हजुर, यो चाहिँ यहीँ उत्पादन गरेको हो। यो चक्लेट पनि यहीँ उत्पादन गरेको हो। अझ अरू अरू प्रोडक्ट पनि छ, सबै प्रोडक्ट चाहिँ हामीले यहाँ राखेको छैनौँ है। अनि यो चाहिँ रिसर्च पनि यहीँ गरेको।
राष्ट्रिय आविष्कार केन्द्रमा यहाँ केही स्थानीय उत्पादन पनि हुने गरेको छ। कल्पचना सातु भन्ने हामी यहाँ देख्न सक्छौँ। यो कल्पचना सातु, यो सातुको उत्पादन पनि यहीँ भइरहेको छ भने जिन्जर क्यान्डी अघि हामीले भर्खरै देखायौँ, जिन्जर क्यान्डी लगायतका केही उत्पादनहरू यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा नै हुने गर्छ।
सबै सामान यहीँ बन्छ अनि यहीँ प्याकिङ भएर यहीँबाट जान्छ।
के के सामान चाहिँ अहिले बजारमा बेच्ने गरी नै उत्पादन भएको छ?
अहिले चाहिँ त्यस्तो अब इनर्जी बारहरू, क्यान्डी अनि सातुहरू सबै बजारमा गइरहेकै छ अहिले चाहिँ सबै।
लगभग कति उत्पादन हुन थालेको छ?
उत्पादन पहिलाभन्दा त अलि राम्रै छ आजभोलि, पहिलाको हेरेर चाहिँ आजभोलि एकदम राम्रो।
बिक्री चाहिँ तपाईँहरूले कुनै बिक्री केन्द्रलाई दिनुहुन्छ कि यहीँबाट बिक्री हुने हो?
यहीँबाट बिक्री हुन्छ, अर्डर आउँछन् सामानहरू अनि यहीँबाट जान्छ हाम्रो।
हामी थुप्रै यस्ता सामग्रीहरू मेकानिकल सेक्सनमा हामी थुप्रै यस्ता सामग्रीहरू देख्न सक्छौँ। यहाँ चाहिँ कफी रोस्टिङ मसिन यो बनेको छ। कफी रोस्टिङ मसिन भर्खरै बनेर यहीँ प्याक भएको छ।
यो चाहिँ कफी रोस्टर हो है, यहाँ हामीले नै बनाएको कफी रोस्टर हो यो।
कफी रोस्टर, हजुर हजुर,
यसको क्यापेसिटी चाहिँ 2 केजीको छ।
एक पटकमा 2 केजी रोस्ट गर्न सक्ने भयो।
हजुर,
हजुर, यो चाहिँ उत्पादन नै थाल्नुभयो यहाँहरूले यहाँबाट?
उत्पादनै भनेर हामीले मासमा
जस्तै कसैले कफी रोस्टर चाह्यो भने किन्न पाउने भयो यहाँबाट कि?
मासमा प्रोडक्सन चाहिँ छैन,
हजुर, अहिले एउटा स्याम्पल प्रोडक्ट छ।
सीमित रूपमा अर्डर अनुसार बनाउँछौँ, अर्डर आयो।
ए, अर्डर आएपछि अर्डर अनुसार बनाउनुहुन्छ।
अनि यो चाहिँ फायर डिहाइड्रेटर बनाइराखेको।
फायर डिहाइड्रेटर।
पूर्वतिर हाम्रो अलैँची खेती हुन्छ, अलैँची सुकाउनको लागि।
हजुर।
तर यो
ए, अलैँची सुकाउने मसिन भनेर बुझ्दा हुन्छ साधारण भाषामा।
अलैँची सुकाउने, हजुर हजुर, अलैँची सुकाउने।
हजुर
अनि अलैँची मात्र होइन, जे पनि सागसब्जीदेखि लिएर अलैँचीसम्म सुकाउन सकिन्छ यसले,
हजुर। यो चाहिँ बिजुलीबाट काम गर्ने हो कि आगोबाट नै?
होइन आगोबाट।
हजुर।
त्यही भएर यसको नाम चाहिँ फायर डिहाइड्रेटर राखेको।
ए ए
यो चाहिँ आगो बाल्ने सेक्सन मात्र हो, तर यसको होल सेक्सन चाहिँ बन्नु बाँकी नै छ।
हजुर।
त्यो चाहिँ बनिसकेपछि कुखुराको खोरभन्दा आधी हुन्छ। यो अगाडि कुखुराको खोर देख्नुहुन्छ नि, त्यसको आधी जस्तो ठुलो हुन्छ।
ए ए ए ए ए हजुर, त्यति ठुलो हुन्छ। त्यसको क्यापासिटी कति हुन्छ?
क्यापासिटी एकचोटिमा 500-600 केजीसम्म सुकाउँछ।
ए, यो चाहिँ आगो बाल्ने सेक्सन चाहिँ हो। हस्।
आगो बालेर भित्र आगो बल्छ, एकापट्टिबाट हावा पस्छ, अर्कोपट्टिबाट चाहिँ हावा एकदम हिट भएर 150
हजुर। ए, त्यो तातो निस्कन्छ।
180 डिग्री टेम्परेचरमा चाहिँ अर्कोतिरबाट निस्किन्छ। त्यही हावालाई युज गरेर चाहिँ
ए, त्यही हावाले चाहिँ त्यो सुकाउँछ।
ड्राईको लागि युज गर्ने। यो सेक्सनमा चाहिँ अहिले यहाँनिर देखाउनुको लागि तपाईँहरूलाई केही सामान त छैन, तर यहाँ चाहिँ यो युट्युब फेसबुकतिर देख्नुभएको होला अपाङ्गको लागि Will chair.
हजुर। हजुर। ए, यो खालको व्हिलचेयर।
हजुर, यो चाहिँ होइन, यो कस्टमाइज गर्नको लागि लिएर आएको।
हजुर हजुर हजुर
तर यहीँ बनेको will chair थियो हाम्रो, जुन चाहिँ अपाङ्गको प्रकृति हेरेर कसैको एउटा हात नचल्ने, कसैको दुइटै हात नचल्ने, कसैको खुट्टा मात्र भएको अपाङ्गको प्रकृति हेरेर will चेयरलाई डिजाइन गरेर हो
हजुर। ए, त्यो कस्टमाइज गर्न सकिने। ए,
बनाइसकेपछि कस्टमाइज होइन, बिरामीको अवस्था हेरेर
बिरामीको अवस्थाअनुसार अर्डर लिएपछि त्यही प्रकृतिको व्हिलचेयर चाहिँ यहाँ प्रोडक्सन हुन्छ।
हजुर त्यही प्रकृतिको बनाएर त्यसरी बनाएर दिएको छौँ।
ए
अहिले ठाउँ ठाउँमा बिरामीहरूले चलाएर लाभ पनि लिइरहनु भएको छ।
हजुर।
अनि हजुर, बाँस र चोया सम्बन्धीको काम चाहिँ विशेष यो ठाउँमा हुन्छ।
अर्डर पनि आइरहने गरेको छ। हजुर।
अनि यता चाहिँ अब यो टपरी बनाउने मेसिनहरू बनाइराखेको भ्याएको छैन।
टपरी बनाउने मेसिन।
तपाईँहरूलाई यहाँनिर देखाउनको लागि तत्काल मेसिन चाहिँ हुँदैन, किनभने
हजुर। यो त काम भइरहेछ होइन?
बनिसकेको कुराहरू चाहिँ यहाँ रहँदैन, गइहाल्छ, त्यही भएको भएर हो।
ए हो हो।
नभएदेखि देखाउनको लागि मेसिनहरू पनि हुन्थ्यो।
हजुर।
अनि यो चाहिँ पिएलसी र भिएफडी कन्ट्रोल सिस्टमको हो। हिटिङको लागि ग्यास युज गर्छौँ भनेदेखि पुरा सिस्टम रनिङको लागि इलेक्ट्रिक युज गर्छौँ है, यसरी चल्ने हो।
यसमा चाहिँ ग्यास युज हुन्छ, इलेक्ट्रिसिटी। ए हजुर।
अब यो नेपालमा बाहिरबाट हामीले ल्याउँदाखेरि 65 लाखसम्म पर्छ यो चाहिँ।
ओहो हो।
तर हामीले यहाँनिर अहिले चाहिँ 15देखि माथि, 35देखि तल रेन्जमा बिचमा दिइराखेको छ,
ए, 15 देखि 35 लाख बिचमा यो बन्छ, जबकि बाहिरबाट ल्याउँदा 65 लाख पर्छ।
65 लाख। यो चाहिँ यस्तो हो।
पुराना बिग्रिएका सामग्रीहरूदेखि लिएर थुप्रै यस्ता सामानहरूलाई पनि नयाँ तरिकाले के गर्न सकिन्छ, त्यसलाई रिनोभेसन कसरी गर्न सकिन्छ, इनोभेसन कसरी गर्न सकिन्छ, त्यो सम्बन्धी यहाँ काम भइरहेको छ। जोसँग त्यो विज्ञता छ अथवा चाहना छ, हुटुटी छ, उहाँहरूले यहाँ आएर सिक्न पनि सक्नुहुन्छ र यहाँ आएर नयाँ सामग्री बनाएर आफ्नो प्रतिभा देखाउन सक्ने यो आविष्कार केन्द्र। र पक्कै पनि अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय नै गठन भइसकेपछि यसले अझ बढी बढोत्तरी पाउनेछ भन्ने आशा हामीलाई पनि लागेको छ।